एकजना छोराले आमाको बर्थडे स्पेसल सरप्राइज पठाएको थियो, जुन देखेर आमा भावुक भइन्। ल त नि गाइज, हाम्रो 373 डे भइसकेछ मिनी ब्लग गर्न लागेको। 373 डेको मिनी ब्लगको सुरुवात गरौँ आज फेरि कुछ यसरी। बिहान बिहान पसल आउनु साथ हाम्रो एकजना बहिनी आएको थिइन्, मम्मीको बर्थडे हो भनेर गिफ्टहरू लिन, जुन गिफ्टहरू लिएर गइन्। त्यसपछि हाम्रो माल सामान आइरहेको थियो कतै टाढाबाट, फाइनली कुर्दा 2 मिनटमा आइहालेछ। 2 मिनट बाद गएको ठ्याक्कै आयो, जुन माल सामान लियौँ अनि ब्याक टु पसल आयौँ रिसिभ गरेर। आएसँगै मदिरा व्यवसाय सङ्घको पनि साधारण सभा, जुनको लागि थुप्रै कामकाजहरू भइरहन्, जुन आज गरिरहौँ हामीले। त्यसपछि एउटा अर्डर छोड्न जान्थ्यो होराइजन स्कुलमा, जुन गए त्यहाँ बहिनी जसको अर्डर थियो लिन आएन, अनि लिएर पनि आएन आफ्नो अर्डर। अनि पसल आएको त हाम्रो सानी नानी आएको थिइन् फ्रेम लिन, कुन्नी कसको बर्थडे भनेर गिफ्टलाई जुन लिएर गइन्। हेर्नुहोस् कति सानी थिइन्, हुर्लक्कै कति ठुलो हुन लागिसके हिन्। अलिअलि बसेर एन्टरटेनमेन्ट हेरिरहेको थिएँ, त्यही बिचमा हेर्नुहोस् न यो आजभोलि आन्दोलन भइरह, यति पिटाइ खाइरहन् कार्यकर्ताहरूले, जुन पुलिसहरूले धोको धोइ धोको धोइहन्, भागेको भागेहन्, पिटाइ खाएको खाइरहेछन्। के भइरह देशमा अहिले? एक समय थियो जेन्जीहरू रोडमा थिए, त्यसपछि पुलिसहरू रोडमा आए, त्यसपछि हेर्नुहोस् अहिले कार्यकर्ताहरू रोडमा आइरहन्। पृथ्वी गोलो रहेछ, घुम्दो रहेछ। हेर्नुहोस् काम गर्दा गर्दा त साँझ परिसक्यो, एकदम इमर्जेन्सी काम थियो, त्यही भएर बसेको गरेको गरेकै थिएँ, टाइमै नहेरिकन अर्डर छोड्न गइरहेको थिएँ। त्यहाँ हाम्रो बहिनी भेट भइन्, हेर्नुहोस् क्यामेरा खोल्दै लजाइहाल्छन् कि। त्यसपछि एकजना अर्डर छोड्न जानु थियो, एउटा छोराले आफ्नो आमाको लागि सरप्राइज पठाइदिएको थियो, जुन बिस्तारै बिस्तारै गयो सरप्राइज थियो नि, जुन बाहिर कुरे, अनि एकजना भाइले सपोर्ट पनि गरिरहेको थियो। अनि मम्मी बाहिर आउनुहोस्, मम्मी बाहिर आउनुहोस् भने, त्यसपछि मम्मी बाहिर आउनुभयो अनि सर्लक्कै सरप्राइज दियौँ। उहाँलाई थुप्रै गिफ्टहरू आएको थियो, छोराले पठाएको थियो, जुन सबै दियौँ। उहाँले अनबक्सिङ पनि गर्नुभयो, त्यहीँ गर्दै गर्दै उहाँ भावुक पनि हुनुभयो। अब किन नहुने, छोराले यति मायाले टाढाबाट पठाइदिएपछि त हुँदो रहेछ नि, मलाई पनि कस्तो हुन्छ नि त्यो फिल गरिरहेको थिएँ कि त्यो कुराहरू जुन आमाप्रति छोरालाई छ। मलाई पनि मेरो मम्मीको साह्रै माया लाग्छ। जुन त्यहाँ सामान छोडेर ब्याक टु आएँ, आएको त सानी नानी बाहिर घुमिरहेको थिइन्, अहिले के छ के छ भनी अनि आइन्, हेर्न सक्नुहुन्छ आफ्नै तालमा छिन् कि नि। फेरि बसेर डिजाइनिङ काम, प्रिन्टिङ कामहरू थियो, जुन अझै चलिरह थुप्रै छन् गर्नुपर्ने, जुन गरिरह त्यही गर्दै गर्दै आजको मिनट सक्दै ल तरिका रात पर्छ धेरै, आज काम गर्दा गर्दा थुप्रै हान्ने।